परमात्मने नमः। ॐ सत् परमात्मने नमः। श्री गणेशाभ्यां नमः। श्री गुरुभ्यो नमः। ॐ श्री श्रीमच्चन्दनचरिचुचो जलवपु शक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कमरी भार भ्रमरी मुखरी कृतं दूरीकरोति दूरितं गौरी चरणपङ्कजम्। अविरलमद जलनिवं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुलं लगते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विष्णुत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अब पुरुषोत्तम महात्माको चतुर्थ अध्याय सुरु हुन्छ।
सकेको होइन।
अथ मलमासनिधेदाख्यानं चतुर्थोऽध्याय। श्रीनारायण उवाच। शृणु नारद भवे वक्ष्येऽहं लोकानां हितकाम्यया अधिकमासेन यत् प्रोक्तं हरेरग्रे शुभं वच। अधिकमासवाच। अधिनाथ कृपानिधे हरे न कथं रक्षसि मयिमागतं कृपणं प्रबलैर्निराकृतं मलसासिद्यति विदाय मे। शुभकर्मणि वर्जितं इमां निरधिशं मलिनं सदैव तै अवलोकयतु दयालुता क्व गता तेद्य कठोरता कथम्। वसुदेवरागना याता खलकंसानलतः सुरक्षिता वद मां शरणागतं कथं न कतताद्यावसि दिनवत्सला। द्रुपदस्य सुतां यथा पुरा खलदुशासन दुःखतो भीता वदं मां शरणागतं कथं न तथा त्यावसि दिनवत्सलः। यमुना विशतो विस्तास्त्वया पशुपालः पशवश्च यादवः वद मां शरणागतं कथं न तथाद्यावसि दिनवत्सलः। पशवः पशुपास्तदङ्गना अभिता दाव धनञ्जयाद यथा वद मां शरणां गतं कथं न तथाद्यावसि दिनवत्सलः। पृथिवी पतयो यथा पिता मगधेशाल यबन्धनाथ तदतया वद मां शरणां गतं कथं न तथाद्यावसि दिनवत्सलः। गजनायक यत्यविरचितो झटिति ग्रामः ग्राहमुखात् यथा त्वया वदत मां शरणागतं कथं न तथाद्यावसि दिनवत्सलः। श्रीनारायणवाच। इति विज्ञाप्त भूमान् विरराम निरीश्वर मलमासो श्रुवदनास्तिष्ठ नगरे जगत्पते। तदानीं श्रीहरिस्तूर्णं कृपया प्लावितो वृषम् उवाच दिनवदनं मलमासं पुरं स्थितम्। वत्स वत्स श्रीहरिरुवाच। वत्स वत्स किमत्यन्तं दुःखमग्नोऽसि साम्प्रतम् एतादृशं महद् दुःखं किं ते मनसि वर्तते। त्वामहं दुःख सम्मग्नं मुदयेरिष्याम मासु च न मे शरणमापन्नं पन्नः पुनः शोचितुमर्हति। इहागत्य महादुःखी पतितोऽपि न शोचति किमर्थं त्वमिहागत्य शोकसम्मग्नमानसः। अशोकमजरं नित्यं सानन्दं मृत्युवर्जितं वैकुण्ठमीदृशं प्राप्य कथं दुःखान्वितो भवान्। त्वामत्र दुःखितं दृष्ट्वा वैकुण्ठस्था सुविस्मितः किमर्थं मर्तुकामोऽसि तन्मे वत्स वदातु न। श्रीनारायणवाच। श्रुत्वेदं भगवद्वाक्यं विवार इव भारवृते श्वासोच्छ्वास समायुक्त उवाच मधुसूदनम्। अधिमासवाच।
ज्ञातं तव नैवास्ति किञ्चिदप्यत्र संश्रेतिः। आकाश इव सर्वत्र विश्वं व्याप्य व्यवस्थितः। चराचरगतो विष्णु साक्षी सर्वस्य विश्वदृक्। कूटस्थे त्वयि सर्वाणि भूतानि च व्यवस्थितया संस्थितानि जगन्नाथ न किञ्चित् भवता विना। किन्न जानासि भगवान् निर्भाग्यस्य मम व्यथां। तथापि वच्मि हे नाथ दुःखजालमपावृतं। तादृशं नैव कस्यापि न श्रुतं नावलोकितं। क्षणालभा मुहूर्ताश्च पक्षमासा दिवानिशं। स्वामी नाम अधिकारैस्ते मोदन्ते निर्भया सदा। न मे नाम न मे स्वामी न हि कश्चिन्माश्रयः। तस्मान्निराकृता सर्वे साधिव दैव सुकर्मणा। निषिद्धो मलमासो य निमित्यन्धो बटगः सदा। तस्मात् विनष्टुमिच्छामि नाहं जीवितुमुत्सहे। कुजीवनाद वरम मृत्युर्निर नित्यदग्ध कथं ये स्वपेद। अतः परं महाराज वक्तव्यं नावशिष्यते। परदुःखासहिष्णुस्त्वमुपकार प्रियो मतः। वेदेषु च पुराणेषु प्रसिद्ध पुरुषोत्तमः। निजधर्म समालोच्य यथा रुचे तथा कुरु। पुनः पुनः पामरेण न वक्तव्य प्रभुर्महान्। मरिष्येऽहं मनिष्येऽहं मरिष्येऽहं पुनः पुनः इत्युक्त्वा मलमासोऽयं वीरराम विदेशुता। ततः पपात सहसा सन्निधौ शिरमापते। तत्र तं पतितं दृष्ट्वा संसजाता सुविस्मिता। श्रीनारायणवाच इत्युक्त्वा विरतिमुपगते दिमासे श्रीविष्णुरबहुलकृपा वसन्नः। प्रावोचदगवीररावरम्यं निर्वाणं शिशिरमयूखवन्नं स्तम। सुतवाच नारायणस्य निगमर्दिपरायणस्य पापोदगवादिवाग्नि वचोवतां श्रुत्वा प्रहर्षितमना मुनिराभासे शुश्रूषरादिपुरुषस्य वचांसि प्रेप्रा। इति श्रीबृहन्नारदीय पुराणे पुरुषोत्तममास महात्म्ये विष्णुं मलमास विज्ञप्तिर्नाम चतुर्थोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दान दामोदर माधवेति। अब चतुर्थ अध्यायको कथा वाचन सुरु हुन्छ। श्री नारायण भन्नुहुन्छ, हे नारद, भगवान पुरुषोत्तमको अगाडि रहेर जो शुभ वचन अधिक मासले भन्यो त्यो वचन कन मानिसहरूको कल्याण होस् भन्ने इच्छाले म भन्दछु, लौ सुन। अधिक मासले भन्यो, हे नाथ, हे कृपानिधि, हे हरि, म भन्दा बलियाहरूले यो मलमास हो यस्तो भनाइ भनेर म दुखीलाई निकालिदिए। तसर्थ यहाँ आएको मलाई किन रक्षा गर्नुहुन्न? आफ्ना स्वामी देवता भएका ती मैनाहरूले सधैँभरि स्वामी नभएको मलिन भनेर शुभ काममा त्यागिएको मलाई देखिरहनु भएको तपाईँको दयालुता कता गयो? आज यो कठोरता कसरी आयो? वसुदेवकी स्त्री देवकी जसरी दुष्ट कंसरूपी आगोबाट सुरक्षा गरिन्, त्यसै गरी हे दीनवत्सल, दुखीहरूलाई दया गर्ने तपाईँ भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? उहिले जसरी द्रुपद राजाकी छोरी द्रौपदी त्यो दुष्ट दुशासनको दुःखबाट रक्षा गरिन्, त्यसै गरी हे दीनवत्सल प्रभु भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? जसरी तपाईँले यमुनाको विषबाट गोठालाहरू पशु गाईहरूलाई रक्षा गर्नुभयो, त्यसै गरी हे दीनवत्सल हे प्रभु भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? पशुहरू तथा पशु पाल्नेहरू अनि तिनका स्त्रीहरू जसरी पर्वत पहाडको वनमा लागेको डढेलोबाट तपाईँले रक्षा गर्नुभयो, त्यसै गरी हे दीनवत्सल प्रभु भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? मगध देशको राजा जरासन्धको बन्धनबाट राजाहरू जसरी तपाईँद्वारा रक्षा गरिए, त्यसै गरी हे दीनवत्सल प्रभु भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? जसरी तपाईँले तुरुन्तै आएर ग्राहको मुखबाट गजराज मत्ता हात्ती रक्षा गरियो, त्यसै गरी हे दीनवत्सल प्रभु भन्नुहोस्, शरणमा आएको मलाई आज किन त रक्षा गर्नुहुन्न?
अनि नारायणले भन्नुभयो, यति कुरो भगवानलाई बिन्ती बिसाएर निरीश्वर यानि स्वामी नभएको मलमास आँसु डबडबाएको पिलपिले मुख लिएर जगतपतिको अगाडि उभिएर चुपचाप रह्यो। त्यतिखेर उसलाई रोइरहेको देखेर तुरुन्तै श्रीहरि भगवान दयाले अत्यन्त पग्लनुभयो, अर्थात् दयार्द्र हुनुभयो र अगाडि उभिएको निन्याउरो मुख लगाएको मलमासलाई भन्नुभयो। श्रीहरिले भन्नुभयो कि वत्स, हे बाबु, यतिखेर किन तिमी अत्यन्त दुःखमा डुबेका छौ? यस्ता प्रकारको कुन ठुलो दुःख तिम्रो मनमा छ? दुःखमा डुबेको तिमीलाई म उद्धार गर्दछु, तिमी शोक नगर। मेरो शरणमा आएको कोही पनि व्यक्ति फेरि शोक गर्न योग्य हुँदैन। यस्ता यहाँ आएपछि महान दुखी नीच पतित पनि शोक गर्दैनन्, पिरिँदैनन्। किन तिमी यहाँ आएर पनि शोकमा मनलाई डुबाएका छौ? कहिल्यै शोक गर्नु नपर्ने, कहिले बुढो हुनु नपर्ने, कहिले मर्नु नपर्ने, सधैँ आनन्दपूर्वक रहन पाइने यस्तो वैकुण्ठ लोकमा आइपुगेर पनि किन तिमी दुखी छौ? तिमीलाई यहाँ दुखी देखेर वैकुण्ठवासी सबैजनाहरू आश्चर्यचकित छन्। हे बाबु, यतिखेर तिमी किन मर्न चाहन्छौ, त्यो कुरो मलाई भन। श्री नारायण भन्नुहुन्छ, भगवानको यस्तो कुरा वाक्य सुनेर, कुरा सुनेर भारी बिसाएको भरियाले झैँ सुवा सुवा गर्दै उस अधिक मासले भगवान मधुसूदनलाई भन्यो। अधिक मास भन्दछ, हे भगवान, तपाईँले नजानेको कुरा केही पनि छैन। यस कुरामा अलिकति पनि संशय छैन, किनकि तपाईँ आकाश झैँ सर्वत्र विश्वभर व्याप्त रहनुभएको छ। चर अचर सबैमा व्याप्त विष्णु तपाईँ सबका साक्षी हुनुहुन्छ। तपाईँ सारा विश्वलाई देख्नुहुन्छ। तपाईँको सन्निधि समीपमा पनि विकार शून्य भएका तपाईँका शास्त्र मर्यादाको अनुसार सारा भूत सृष्टि भएका पदार्थहरू रहेका छन्। हे जगन्नाथ, तपाईँ बिना केही पनि छैन। तसर्थ हे भगवान, के म अभागीको कष्टलाई जान्नुहुन्न? तथापि हे नाथ, म आफ्नो दुःखको जालमा जेलिएको कष्टको कुरा कहन्छु। त्यस्तो कथा कष्टता न कसैले कसैको सुनिएको छ, न त कसैको देखिएको छ। क्षण, निमेष, मुहूर्त, पक्ष, महिना, दिन, रात, अहोरात्र ती सबै आफ्ना आफ्ना स्वामीहरूको अधिकारहरूले सधैँभरि निर्भय भएर रमाइरहन्छन्, सदा प्रसन्न छन्। हे प्रभु, मेरो चाहिँ न नाम छ, न त मेरो स्वामी छ, न त कोही मेरो आश्रय छ। त्यसकारण स्वामी नभएका सबै क्षणादिहरूले शुभ कर्मबाट म निकालिएको छु। यो मलमास त्याज्य छ, अन्धो छ, खाडलमा खुरमुरिनेवाला छ भनी ती सबै सधैँ यस्तो भन्दछन्। त्यसै कारण म मर्न चाहन्छु, अब म बाँच्न चाहन्न। यस्तो निन्दित भएर बाँच्नुभन्दा म मर्नु नै निको हो। जो सधैँ पीडाले डढिरहेको छ त्यो कसरी ढुक्क भएर सुत्न सक्दछ? हे महाराज, प्रभु परमेश्वर, यसभन्दा परतिर अरू मेरो भन्ने कुरो बाँकी छैन। अर्काको दुःख देखिरहन नसक्ने तथा अरूको उपकार गर्न प्रिय मान्ने भनी तपाईँ मानिनुभएको छ। त्यसकारण वेदहरूमा र पुराणहरूमा पनि पुरुषोत्तम भन्ने नामले प्रसिद्ध हुनुहुन्छ। अब आफ्नो धर्म विचारेर जस्तो इच्छा छ त्यस्तै गर्नुहोस्। बार बार पामर व्यक्तिले महान शक्तिशाली व्यक्ति झिझाइरहँदैन। बार बार म मर्छु, म मर्छु, म मर्छु यस्तो भनेर हे ब्रह्माका छोरा नारद, त्यो मलमास चुप लाग्यो। अनि एकाएक विष्णुको नजिकै ड्वाङ्ग लड्यो। त्यहाँ त्यसरी त्यसलाई लडेको देखेर भगवानको सभा नै आश्चर्यचकित भयो। अनि नारायणले भन्नुभयो, यति भनेर अधिक मास चुप लागेपछि ज्यादै नै कृपा दया गरेका भारले भरिएका श्री विष्णु भगवानले चन्द्रमाको किरणले झैँ उसलाई शान्त पार्दै मेघको गम्भीर ध्वनि जस्तो सुन्दर वचन गर्नुभयो। तब सुतले भन्नुभयो, हे ब्राह्मण हो, वेदहरूको रिद्धि समृद्धिमा परायण अर्थात् पार पाएका नारायणहरूको यस्तो यस्तो पापहरूको समूह रूप समुद्रलाई शोषण गर्ने बडबानल अग्नि जस्तो वचनको कथा सुनेर अत्यन्तै हर्षित मन भएका अर्थात् प्रसन्न भएका नारद मुनिले फेरि पनि अझै आदिपुरुषको वचन सुन्ने इच्छाले भने, यति कुराहरू श्री बृहन्नारदीय पुराणको पुरुषोत्तम महात्माको नन्दिकेश्वरार्थको मलमास विज्ञान अन्तर्गत चतुर्थ अध्याय यहाँ समाप्त भएको छ। हरये नमः, श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम श्रीकृष्णाय गोविन्दाय गोपीजनवल्लभाय नमः।